आजको सक्सेस हिस्ट्रीको साथमा पर्साबाट हुनुहुन्छ र उहाँको नाम मिस्टर दिलीप कुमार यादव, जसको भिसा 40 दिनमा लागिसकेको छ र यो भिसा मिस्टर दिलीपलाई म दिँदैछु।
Thank you sir.
So तपाईँको नाम के हो, कहाँबाट बिलोङ्स गर्नुहुन्छ, आइएलटिएस पिटीई थियो कि थिएन, कुन युनिभर्सिटी र कुन कोर्स छ तपाईँको?
मेरो नाम दिलीप कुमार यादव, म वीरगन्जबाट। म युकेको लागि युनिभर्सिटी कलेज बर्मिङ्गममा एप्लाई गरेको थियो। मेरो भिजा 14 डेजमा आयो, केही समस्या भएन, एकदम प्रोसेसिङ फास्ट भयो। अरू ठाउँमा पनि म गएर भेट्यो अरू कन्सल्टेन्सीमा, तर त्यहाँ प्रोसेसहरू एकदम लेन्दी भयो, 1 इयर जति लाग्यो। तर म धनञ्जय स्टडी एब्रोड फेसबुकबाट आयो अनि मेरो काम एकदम छिटो भयो र भिजा पनि लाग्यो। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, धनञ्जय स्टडी एब्रोड। यदि कुनै स्टुडेन्टको भिजामा
सो तपाईँको चाहिँ आइएलटिएस पिटीई थियो कि थिएन?
थिएन, मेरो विदाउट आइएल्स पिटीई।
तपाईँको विदाउट आइएलटिएस पिटीई हो। सो कति दिनमा तपाईँको भिसा लागिसकेको छ?
मेरो 13 डेज।
30 डेजमा तपाईँको चाहिँ, 40 दिन भनेको थियो, तपाईँको 30 डेजमा भिसा कम्प्लिट भएर आयो।
30 डेज।
सो 10मा कति रेटिङ दिन चाहनुहुन्छ मलाई?
म 10मा 10 दिन्छु।
10मा 10 दिन चाहनुहुन्छ। सो तपाईँको भिसा लाग्यो, तपाईँ खुसी हुनुहुन्छ?
एकदम।
तपाईँको पहिलाको स्टोरी के थियो भने तपाईँको भिसा नलाग्ने, अफर लेटर नआउने पहिलाको कन्सल्टेन्सीमा र मसँग भेट्यो सबै। सो त्यस्तो विद्यार्थी अरू पनि छ। सो हरेक ठाउँबाट तपाईँले हेरिराख्नु भएको छ, नेपालको हरेक ठाउँबाट, जापान होइन, युरोपबाट हेर्दै हुनुहुन्छ र युके जाने उहाँको ड्रिम छ। सो त्यस्तो विद्यार्थीले कस्तो खालको कन्सल्टेन्सी आवश्यक पर्छ र धनञ्जय स्टडी एब्रोड किन आवश्यक पर्छ?
किनकि अब अर्को कन्सल्टेन्सीमा त्यति मलाई ट्रस्ट भएन, तर सरकोबाट गर्दाखेरि एकदम विश्वास भयो। यहाँबाट धेरै स्टुडेन्ट गइसकेछ, त्यही भएर म यहाँबाट अरू स्टुडेन्टलाई पनि भन्न चाहन्छु, एकचोटि धनञ्जय स्टडी एब्रोड आएर भेट्नु, आफ्नो सपना पुरा गरौँ।
सो तपाईँ पनि मिस्टर दिलीप जस्तै सक्सेस हुन चाहनुहुन्छ, त्यो पनि जम्मा 40 डेजमा। सो तपाईँ पनि यदि युके एप्लाई गर्न चाहनुहुन्छ, आइएलटिएस र पिटीई तपाईँको छैन, ग्याप धेरै भइसकेको छ, पर्सेन्टेजको कुरा गर्दाखेरि के तपाईँको 45% छ। यदि छ भने मिस्टर दिलीप जस्तै तपाईँ पनि सक्सेस हुन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईँले कल, मेसेज र वाट्सएप गर्न सक्नुहुन्छ। उहाँको इन्टेक फेब्रुअरी थियो भने अबको इन्टेक अप्रिल र मे इन्टेक छ। सो अप्रिल र मे इन्टेकमा ब्याचलर र मास्टर डिग्री युकेमा पढ्न चाहनुहुन्छ भने ढिलो नगरिकन स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you very much.